दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्, अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि कमेन्ट बक्समा कमेन्ट छाड्न नबिर्सनुहोला। दर्शक महानुभाव, यतिखेर रवि लामिछाने प्रकरणले नयाँ मोड लिएको छ, जसले गर्दा रासपा भित्र कार्यवाहक सभापतिको नाउँमा डिपी अर्याललाई चयन गरिएको समाचार आएको छ। सभापति रवि लामिछाने छुटी जाने भएमा प्रहरीलाई जिम्मा दिनुपर्ने अदालतको आदेश छ। रवि लामिछाने संसदीय दलको संसदीय पदबाट निलम्बन। लामिछाने निलम्बनको घटनाले नेपालका राजनीतिमा तरङ्ग नै ल्याएको छ। यसबारेमा विशेष जानकारी दिनेछौँ आजको समाचारमा। एकपछि अर्को कार्यवाहकको अभ्यासमा रासपा। बाबु र भाइको हत्या भएपछि राति 3:30 बजे स्कुटरमा निस्केका थिए मिलन। आफ्नै दाजु भाइ र बाबुको हत्या गरेर छोरा फरार। कुलमान घिसिङलाई हटाउने ओली सरकारको अन्तिम तयारी यस्तो छ। भित्रभित्रीको रणनीति। धनराज गुरुङका श्रीमान श्रीमतीलाई पक्राउ गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, यसबारेमा पनि जानकारी। रविका कारण गगन कुमार थापाको राजनीतिक भविष्य अनिलमा। सभामुख देवराज घिमिरेले टाँसे रवि निलम्बन भएको कागज, यसबारेमा पनि जानकारी आजको समाचारमा। सरकार ढल्ने सम्भावना बढ्दै गएको शेखर कोइरालाको भनाइ, यसबारेमा पनि जानकारी। सम्पत्ति शुद्धिकरण कसुरमा दोषी ठहर भए आजीवन रासपाको सदस्य हुन नपाउने रवि र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। भक्तपुरको बालकोटमा मृत भेटिएका बाबु छोराको हत्या शनिबार राति नै भएको खुलासा भएको छ। प्रारम्भिक अनुसन्धानपछि घटना शनिबार राति नै भएको र हत्यामा मृतकै जेठा छोराको संलग्नता रहेको निष्कर्षमा प्रहरी पुगेको छ। सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित डेरा मा खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का 56 वर्षीय कुलप्रसाद आचार्य र उनका कान्छा छोरा 22 वर्षका प्रवीण आचार्य मृत फेला परेका हुन्। सोमबार बिहान बाहिरबाट ताला लगाएको अवस्थामा भित्र छुट्टा छुट्टै कोठाभित्र उनीहरूको शव फेला परेको प्रहरीले जनाएको छ। शनिबार राति 3 बजे अगाडि नै हत्या भइसकेको निष्कर्ष प्रहरीले निकालेको छ। घटनास्थल आसपासका सीसीटीभी फुटेज, लोकेसन ट्र्याक लगायतका आधारमा प्रहरीले थप अनुसन्धान गरिराखेको छ। उनीहरूसँगै बसेका जेठा छोरा मिलन आचार्यको घटनामा संलग्नता रहेको आशंकामा प्रहरीले उनको खोजी तीव्र पारेको छ। मिलन शनिबार राति 3:30 बजे खैरो रङको स्कुटरमा चढेर सो स्थानबाट गएको सीसीटीभी फुटेजबाट प्रष्ट देखिएको छ। आइतबार बिहान उनी सातो बाटो पुगेको पनि अनुसन्धानमा प्रहरीले पत्ता लगाएको छ, तर त्यसपछि कहाँ गए भन्ने पत्ता लगाउन सकेको छैन। स्कुटर भने मिलनको नभएको खुलासा भएको छ। हामी स्कुटरसम्म पुगेका छौँ, तर एउटाले उसलाई दिएको छु भन्छ, उसले अर्कैलाई चलाएको थियो भन्छ। हामी थप प्रमाण जुटाएर हेर्दैछौँ। सबै प्रमाणको आधारमा उनको खोजी गरिरहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले जानकारी दिए। दुवैजनाको हत्यामा कोठाभित्रका सामान प्रयोग भएको प्रहरीको भनाइ छ। मृतक दुवैको टाउको लगायतका भागमा गम्भीर चोट लागेको छ। जेठा छोरा मिलन र कान्छा प्रवीण पढ्नका लागि त्यहाँ दुईवटा कोठा भाडामा लिएर बसेका थिए। मिलन लोकसेवाको तयारी गरिरहेका थिए र कान्छा प्रवीण विज्ञान संकायमा स्नातक पढिरहेका थिए। बाबु कुलप्रसाद जिल्ला हुला कार्यालय खोटाङका निमित्त प्रमुख नायब सुब्बा पनि हुन्। उनी एक साता अघि नै काठमाडौँ आएको खुलासा भएको छ। कार्यालयको काम पनि रहेको र छोराहरूसँग पनि भेटघाट गर्ने भनेर काठमाडौँ आएका उनको गत शुक्रबार कार्यालयका कर्मचारीसँग कुरा भएको पाइएको प्रहरीले जनाएको छ। कर्मचारीसँग कुरा हुँदा उनले शुक्रबार आफू हुलाक विभागमा रहेको बताएका थिए। नजिकै डेरामा बस्नेहरूले प्रहरीलाई बताए अनुसार शनिबार बेलुका उनीहरू तीनजनाले सँगै खाना खाएको बताएका छन्, तर आइतबार बिहान भने उनीहरूका दुवै कोठामा चापी लगाइएको थियो। छिमेकीहरूले बाबु आएकाले उनीहरू बिहानै कतै गएको होलान् भन्ने सोचेका थिए। आइतबार बेलुकासम्म पनि ढोका खुलेन। सोमबार बिहानसम्म पनि ढोकामा तालचा लगाइरहेको देखिएपछि सोही डेरा नजिक बस्ने मानिसहरूले प्रहरीलाई खबर गरेका थिए। जिल्ला प्रहरी परिसर भक्तपुरको टोली पुगेर कोठा फोडेर हेर्दा भित्र बाबु छोराका शव छुट्टा छुट्टै कोठामा फेला परेको हो।
प्रहरीले सोधखोज गर्दा उक्त डेरामा अर्का व्यक्ति पनि बसिरहेको खुलासा भएको छ। त्यसपछि ती व्यक्तिको खोजी गर्न प्रहरीले सुरु गरेको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासले निक्लोस भूषाललाई छान्न आदेश दिएको छ। उनलाई म्याद थपको लागि अदालत लगिएको थियो। अदालतले थुना बाहिर राखेर अनुसन्धान गर्न भनेको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिए। उनले कास्की प्रहरीको हिरासतमा सुतिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको फोटो खिचेर सार्वजनिक गरेका थिए। भूषाललाई गत आइतबार काठमाडौँको थलीबाट पक्राउ गरिएको थियो। यसअघि भूषालले लामिछानेको फोटो आफूले प्रहरीकै सीसीटीभीमा खिचेको स्वीकार गरेका थिए। गत शनिबार भेट्न जाँदा लामिछाने सुतिरहेको प्रहरीकै सीसीटीभीमा देखेपछि आफूले फोटो खिचेको भूषालको भनाइ छ। उक्त फोटो आफूले फेसबुकमा पोस्ट गरेपछि रासोपाको कार्यकर्ताले भाइरल बनाएको भूषालले बताएका छन्। आफू रासोपाको सदस्य नभएको समेत उनले स्पष्ट बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व डीआईजी छविलाल जोशीले गोर्खा मिडियाबाट आफूले एक पैसा पनि नलिएको जिल्ला अदालत कास्कीमा बयान दिएका छन्। जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा हिजो सोमबार भएको बयानमा जोशीले उक्त कुरा बताएका हुन्। उनले आफ्नो काठमाडौँमा रहेको घर नेचर हब्स इन्टरनेसनल कम्पनीको कार्यालय राख्न भाडामा दिएको पनि बताएका छन्। सम्झौता पत्र रहेको भन्दै उनले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको स्पष्ट पारेका छन्। इजलासमा न्यायाधीश राईले जोशीसँग 15वटा प्रश्न राखेका थिए। जवाफमा जोशीले उक्त बयान दिएको इजलासमा उपस्थित एक कानुन व्यवसायीले जानकारी दिएका छन्। छविलाल जोशीसँग हिजो श्रीमानले 15वटा प्रश्न सोध्नुभयो। जोशीले सहकारीबाट र गोर्खा मिडियाबाट एक पैसा पनि लिएको छैन भनेर जवाब दिनुभएको छ। ती कानुन व्यवसायीले भने जोशीसँग बयान नसकिएकाले आज मंगलबार पनि निरन्तर जारी रहनेछ। जोशीको बयान सकिएपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, रामप्रसाद खनाल, लीला पछाइ लगायतको बयान लिने अदालत प्रशासनले जानकारी दिएको छ। जोशीसँगै 63 जनालाई विपक्षी बनाएर जिल्ला सरकारी वकिलको कार्यालयले आइतबार जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरूसँग पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 1 अर्ब 51 करोड बिगो माग गरिएको छ। अदालतमा मुद्दा दायर भइसके प्रतिवादीहरूसँग अदालतले बयान लिन सुरु गरेको हो। बयान सकिएपछि थुनछेक बहस हुनेछ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाज नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा मिसिँदैछन्। एकीकृत समाजवादीमा उनले तेस्रो वरीयता प्राप्त गर्ने उपाध्यक्ष जगन्नाथ खतिवड़ाले बताएका छन्। उहाँ चाँडैमा पार्टीमा आउँदै हुनुहुन्छ। उहाँको तेस्रो वरीयता हुनेछ, उपाध्यक्ष खतिवड़ाले भने। नेकपा एकता राष्ट्रिय अभियानका नेता डीबी कार्की पनि चाँडै वामदेव एकीकृत समाजवादीमा जाने बताउँछन्। त्यसका लागि प्राविधिक काम भइरहेको उनको भनाइ छ। यसअघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वामदेवकै निवास भैँसी पार्टी गरेर 2 घण्टा वार्ता गरेका थिए। त्यसपछि एकीकृत समाजवादीले पनि वामदेव गौतमलाई भित्राउने अन्तिम तयारी थालेको हो। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जो भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा खेपिरहेका छन् अनि सांसद पदबाट निलम्बित भएका छन्। संघीय संसद सचिवालयले हिजो सोमबार एक सूचना जारी गर्दै लामिछाने पदबाट निलम्बित भएको बताएको छ। सचिवालयले जारी गरेको सूचनामा सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 27 अनुसार थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिनेछ भन्ने व्यवस्था उल्लेख गरिएको छ। यसअघि नागरिकता विवादका कारण एकपटक सांसद पद गुमाइसकेका लामिछाने पुनः चितवन क्षेत्रमा 2बाट जननिर्वाचित भएका थिए। तर जिल्ला सरकारी वकिल कार्यालय कास्कीले उनको विरुद्धमा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी 3वटा मुद्दा कास्की जिल्ला अदालतमा दायर गरेको छ। लामिछाने जो ग्यालेक्सी 4K टेलिभिजनबाट सञ्चारकर्मीको भूमिका निभाउँदै सञ्चार गृहको मालिक बनेका थिए। माथि सहकारी सञ्चालक जीवी राईसँग मिलेर देशभर विभिन्न सहकारीबाट करोडौं रुपियाँ हिनाबिना गरेर कुम्लाएका थिए। अनुसन्धानका क्रममा उनको व्यक्तिगत, परिवारका सदस्य र आफन्तका खातामा स्रोत नखुलेको रकम फेला परेको भन्दै सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत उनीमाथि प्रतिवादी दायर गरिएको हो। लामिछानेका गतिविधिले उनको राजनीतिक करियर र व्यक्तिगत छविमा गम्भीर प्रभाव पारेको छ। सार्वजनिक रूपमा पारदर्शिताको पक्षमा उभिने लामिछाने अहिले भने आफै पारदर्शिता र सत्यताप्रतिको प्रतिबद्धताबारे प्रश्न उठाउनेहरूको निशानामा परेका छन्। यो प्रकरणले नेपालमा भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको विरुद्धमा रहेको कानुनी संरचनाको प्रभावकारिता र चुनौतीहरूलाई उजागर गरेको छ। लामिछाने विरुद्ध लगाइएका आरोप र निलम्बनको घटनाले नेपालका राजनीतिक नेताहरूलाई जिम्मेवारी बोध गराउँदै भ्रष्टाचार विरुद्धको लडाईँलाई अझ सशक्त बनाउने अपेक्षा गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा एकपछि अर्को कार्यवाहकको अभ्यासमा देखिएको छ। हिजो सोमबार उपसभापति डिपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिने निर्णयसँगै रासोपामा अहिले नै 3 पदाधिकारी कार्यवाहक बनेका छन्। अर्थात् डिपी कार्यवाहक सभापति, कविन्द्र बुर्लाकोटी कार्यवाहक महामन्त्री र मनिष शाह कार्यवाहक प्रवक्ताको भूमिकामा रहेका छन्। कार्यवाहक मतलब कि काम चलाऊ। यसअघि लामिछाने नागरिकता प्रकरणमा दोषी ठहर हुँदा पनि रासोपाले 2079 माघमा अर्याललाई नै कार्यवाहक सभापतिको जिम्मेवार दिएको थियो। त्यतिबेला रवि लामिछाने सांसद पदबाट मुक्त भएकाले संसदीय दलको नेता समेत अर्याल नै बनेका थिए। कार्यवाहकको श्रृङ्खला दोहोरिँदा 2079 असार 7 गते लामिछानेको नेतृत्वमा रासोपाको घोषणा भएको थियो। त्यसअघि वैशाखमा भएको स्थानीय तह निर्वाचनमा स्वतन्त्र सहितका वैकल्पिक शक्तिको पक्षमा जनमत देखिएपछि उत्साहित हुँदै लामिछाने टेलिभिजन कर्म छाडेर राजनीतिमा हाम फालेका थिए। छोटो समयमै लामिछाने सभापति रहेको पार्टीले जनविश्वास जित्दै 2079 मङ्सिरमा भएको आम निर्वाचनबाट संसदको चौथो ठूलो पार्टीका रूपमा उदायो। तर संसदीय यात्राकै क्रममा नागरिकता विवादमा सर्वोच्च अदालतले रविको नागरिकता बदर हुने फैसला सुनायो। अर्थात् अमेरिकी नागरिकता नत्यागेको पाइएको भन्दै उनलाई नयाँ प्रक्रियाबाट नागरिकता लिन सर्वोच्चले आदेश दिएसँगै उनी प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भए। 2079 माघ 13 गतेको फैसला लगतै सोही दिन बसेको रासोपाको पदाधिकारी र संसदीय दलको संयुक्त बैठकले सर्वोच्चको आदेशअनुसार पार्टीको काम कारबाही अगाडि बढाउने निर्णय भयो। जसअनुसार कार्यवाहक सभापति र संसदीय दलको कार्यवाहक नेताको जिम्मेवारी अर्याललाई दिएको थियो। उपनिर्वाचन भएर चितवन क्षेत्रमा दुईबाट जितेर नआउँदासम्म अर्याल नै संसदीय दलको नेता कायम रहे भने कार्यवाहक सभापति चाहिँ त्यति बेला रविले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता नपाउँदासम्म मात्रै भए। अहिले फेरि लामिछाने सहकारी ठगी प्रकरणमा न्यायिक प्रक्रियामा सहभागी भएकाले पार्टीले अर्याललाई नै कार्यवाहकको जिम्मेवारी दिएको छ। सोमबार बसेको सचिवालयको बैठकले सभापति रवि लामिछानेको प्रस्ताव अनुसार डिपी अर्याललाई कार्यवाहकको जिम्मेवारी दिएको हो। पार्टी सभापति रवि लामिछानेद्वारा पार्टी उपसभापति डोलप्रसाद अर्याल डिपी अर्याललाई पार्टीको कार्यवाहक सभापति तोकिएको बेहोरा पार्टी सचिवालयलाई जानकारी गराइयो र यस सम्बन्धमा सम्बन्धित सबैमा जानकारी गराउने निर्णय गरियो। पार्टी विधान बमोजिम मिति 2081 9 महिना 6 गते पार्टी सभापतिले उहाँलाई कार्यवाहक सभापति तोकिएको बेहोराको पत्र जिल्ला अदालत कास्कीको रोबहरमा कार्यवाहक महामन्त्री मार्फत केन्द्रीय समितिलाई जानकारी गराइएको छ। बैठकपछि रासोपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उक्त पत्रमा पार्टी सभापति रवि लामिछानेले आफ्नो अनुपस्थितिमा सम्पूर्ण पार्टी पंक्तिलाई देश निर्माण गर्ने अभियानमा सशक्त राख्न कार्यवाहक सभापतिको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्ने अपेक्षासहित शुभकामना समेत व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै रासोपाको संस्थापक महामन्त्री र प्रवक्ता मुकुल ढकाल हुन्। पार्टी हित विपरीतको गतिविधि गरेको आरोपमा उनी कारबाहीमा परेपछि सो पदमा पनि कार्यवाहक नै तोकियो। हाल कार्यवाहक महामन्त्रीका सहायक महामन्त्री बुर्लाकोटी र कार्यवाहक प्रवक्तामा यसअघि सहप्रवक्ता रहेका झालाई तोकिएको छ। लामिछानेका सम्बन्धमा सहकारी ठगीसहितका विवाद बन्न थालेपछि ढकालले पार्टीमा असन्तुष्ट राख्न थालेका थिए। यति मात्रै होइन, सँगै उपनिर्वाचनको नतिजापछि त उनले देशका विभिन्न स्थानमा पुगेर पार्टीको अवस्थाबारे अध्ययन गरेका थिए। उक्त अध्ययनपछि उनले पार्टी कमजोर बन्दै गएको निष्कर्षसहितको प्रतिवेदन तयार पारेका थिए। सोही प्रतिवेदन सार्वजनिक गरिनुपर्ने अडान राख्न थालेपछि उनको लामिछानेसँग विवाद बढेको हो। विवाद चुलिँदै जाँदा पार्टीले उनलाई अनुशासन विपरीत अभद्र र अमर्यादित व्यवहार प्रदर्शन गर्नुका साथै पार्टीको छविमा प्रतिकूल प्रभाव पार्ने अभिव्यक्ति दिँदै हिँडेको आरोप लगाउँदै पार्टीले 2081 असारमा निलम्बन गरेको थियो। साथै यसैबीच लामिछाने पक्राउ लगत्तै विरोधमा रहेको रासोपाले अब भने न्यायिक प्रक्रियालाई सघाउने औपचारिक निर्णय गरेको छ। हिजो सोमबारको बैठकले अदालतको न्यायिक प्रक्रियालाई पूर्ण रूपमा सघाएर जाने निर्णय भएको कार्यवाहक प्रवक्ता झाले जानकारी दिए। यद्यपि यस मुद्दामा न्यायालयबाट लामिछानेले न्याय पाउनेमा पार्टीले विश्वास लिएको विज्ञप्तिमा उल्लेख छ। त्यस्तै बैठकमा लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले जिल्ला अदालत कास्कीमा दर्ता गरेको मुद्दाका विषयमा संक्षिप्त ब्रिफिङ पनि भएको थियो। लामिछाने विरुद्ध आइतबार सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी 3वटा अभियोग लगाएर मुद्दा दायर भएको थियो। अदालतमा मुद्दा दर्ता भएसँगै लामिछानेको सांसद पद समेत निलम्बन भइसकेको छ।
साथै सहकारी ठगी प्रकरणसँगै सम्पत्ति शुद्धिकरण कसुरमा दोषी ठहर भएमा रासोपा सभापति रवि लामिछाने पार्टी विधान अनुसार पार्टीकै सदस्य पनि हुन नपाउने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार विधानको धारा 13 मा पार्टी सदस्य हुन नपाउने योग्यता तोकिएको छ। सो विधान अनुसार लामिछाने सम्पत्ति शुद्धिकरणमा अदालतबाट दोषी ठहर भएमा सदस्य हुन समेत अयोग्य हुने देखिन्छ। विधानको व्यवस्था अनुसार भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पसार, लागु औषध बिक्री वितरण तथा निकासी वा पैठारी सम्पत्ति शुद्धिकरण, अपहरण सम्बन्धी कसुर, हत्या सम्बन्धी कसुर वा नैतिक पतन देखिने अभियोगमा सजाय पाएको व्यक्ति आजीवन रासोपा सदस्य हुन अयोग्य ठहरिन्छ। सहकारी ठगी प्रकरणमा प्रहरीले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको छ। सोमबारबाट सहकारी ठगी मुद्दामा कास्की जिल्ला अदालतमा न्यायिक नितिज राईको इजलासमा बयान सुरु भएको छ। कास्की जिल्ला अदालतमा लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएसँगै उनको सांसद पद स्वतः निलम्बन परेको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 अनुसार लामिछानेको सांसद पद स्वतः निलम्बन भएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 संशोधन सहितको दफा 27 मा प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पनि पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम थुनामा रहेकोमा त्यसरी थुनामा रहेको अवधिभर र निज उपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नलागेसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिने भनेर लेखिएको छ, जसले गर्दा रवि लामिछानेको पार्टी सभापतिदेखि सांसद पद समेत तत्कालको लागि चैट भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत अपचनबाट आर्जित रकम जीबी राईले लीला पछाई र मलेसियाका एनआरएन विश्वविक्रम राई मार्फत क्रिप्टो करेन्सीमा लगानी गरेको भेटिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीले पछाई र राई मार्फत 18,48,08,050 रुपियाँ बराबरको डिजिटल कारोबार गरी क्रिप्टो करेन्सीमा लगानी गरेको फेला परेको हो। रवि लामिछाने सहित आइतबार 44 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गर्ने क्रममा जिल्ला सरकारी वकिल कार्यालयले क्रिप्टो करेन्सीमा लगानी भएको प्रमाण समेत बुझाएको छ। सूर्यदर्शन सहकारीबाट समेत पछाइको ब्याङ्क खातामा रकम गएको देखिएपछि उनलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको थियो। गुल्मीको सामान्य परिवारकै पछाइ जीविकै सङ्गतले विलासी जीवन बिताइरहेकी थिइन्। सूर्यदर्शन सहकारीबाट उनको प्राइम ब्याङ्कको खातामा सोझै 50 लाख रुपियाँ र सूर्यदर्शन हुँदै जीबी राईको खाताबाट 1 करोड 50 लाख रुपियाँ जम्मा भएको छ। उनको नाममा 16 लक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेड महाराजगञ्ज र न्यू रोड शाखामा 50 लाख रुपियाँ फिक्स डिपोजिट गरिएको भेटिएको छ। उक्त रकम उनले आफ्नो नाममा ललितपुरको खुमुलटारमा घर किन्न, पोखराको रिट्ठी पानीमा आमा राधा पछाइको नाममा घर किन्न, दिदी सीता पछाइका नाममा बुटोलमा जग्गा किन्न, गाडी, स्कुटर र गरगहना किन्न खर्च गरेकी छन्। पछाइले उक्त रकम लिएको प्रहरीसँगको बयानका क्रममा स्वीकारेकी हुन्। लीला पछाइको मोबाइलबाट भएको क्रिप्टो करेन्सी कारोबारको विश्लेषण प्रहरीले गरेको छ। पछाइको मोबाइल परीक्षणको क्रममा उनले जीबी राईको विभिन्न मोबाइल ब्याङ्किङ एप आफ्नै मोबाइलबाट चलाएको भेटिएको छ। अहिले आइक्लाउड खाताबाट बाइनान्स एप र क्रिप्टो करेन्सीको कारोबार गर्ने कम्पनी भिट्याप्समा कारोबार भएको अनुसन्धानका क्रममा पत्ता लागेको छ। त्यसरी कारोबार भएको रकम 18,48,08,085 रुपियाँ रहेको छ। पछाडि जीबी राईले आफूलाई विश्वास गरी घर गाडी किन्न रकम दिए पनि क्रिप्टो कारोबार भने जीबीकै निर्देशनमा विश्वविक्रम राई मार्फत भएको बयान दिएकी छन्। नेचर्स हब्स इन्टरनेसनलका मलेसिया डाइरेक्टर विश्वविक्रमलाई जीबी राईसँगै मलेसिया घुम्न जाँदा एकपल्ट भेटेको उनले बयानमा भनेकी हुन्। म र जीबी राई मलेसिया घुम्न जाँदा विश्वविक्रम राईलाई एकपल्ट मात्र भेटेको हुँ। उनी मलेसियाको एनआरएन हुन् भन्ने सुनेको छु। उनले जीबी राईसँग सहकार्य गरेर मलेसियामा नेचर्स हब्स इन्टरनेसनल प्रणाली सञ्चालन गरेका छन् भन्ने सुनेको छु, उनले अनुसन्धान अधिकारीसँग बयानमा भनिन्। उनले जीबी राईकै वाट्सएप मार्फत विश्वविक्रमसँग कुराकानी गरेको भेटिएको छ। जीबी राईको मोबाइल ब्याङ्किङ एप आफूले चलाएको र जीबीले भने बमोजिमको रकम विश्वविक्रम र उनकी श्रीमती सबिना गुरुङको खातामा जम्मा गरिदिएको पछाइले बयानका क्रममा भनिन्। अभियोगपत्रमा उल्लेख गरिएको उनको बयानमा भनिएको छ। जीबी राईले तिमीलाई विश्वविक्रम राईले जम्मा गरिदिएको रकम मैले उहाँ मार्फत भिट्याप्समा लगानी गरिदिएको छु। यो व्यापार हो, तिमी विश्वविक्रम राईसँग समन्वय गरी भिट्याप्समा जोइन हुनु भन्नुभएकाले म विश्वविक्रम राईसँग समन्वय गरी उक्त रकम लगानीको सुरक्षितताको लागि जुम मिटिङ हुने बेलामा विश्वविक्रम राईले बाइनान्स एप खोल्नुको लागि सिकाए बमोजिम टाइपिङ गर्ने क्रममा मेरो बाइनस एपमा एकाउन्ट क्रिएटिभ भएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री आर्जु राणाले दिल्लीमा सामना गर्नुपर्नेको चिसो व्यवहारको मनोवैज्ञानिक तथा राजनीतिक दबाव भने प्रधानमन्त्री ओलीमाथि परेको छ। ओलीले चाहेको भारत भ्रमण तत्कालका लागि अनिश्चित बनेको छ। मङ्सिर 20 गते 4 दिने चीन भ्रमणबाट स्वदेश फर्किँदा प्रधानमन्त्री केपी शर्मा ओलीले विमानस्थलमै भनेका थिए, अब भारततिरको पनि भ्रमण हुन्छ, छिट्टै एरेन्ज हुन्छ। यसको केही दिनपछि गृह जिल्ला झापा पुगेर एक कार्यक्रममा उनले चीन भ्रमणबाट थुप्रै कुरा भएका छन्, अब मान्छेले पत्ताएका छैनन् होला, म केही समयपछि भारत भ्रमण पनि जान्छु, त्यस भ्रमणबाट आश्चर्यजनक उपलब्धि हासिल हुनेछ ओलीले भनेका थिए। तर प्रधानमन्त्री ओलीको भारत भ्रमण मिलाउन युरोपबाट सिधै नयाँ दिल्ली पुगेकी परराष्ट्र मन्त्री डा आर्जु राणा देउबाले भने भारतीय पक्षबाट अनपेक्षित रूपमा चिसो स्वागत पाएकी छन्। भारतीय समकक्षी एस जयशङ्करसँग भेटेर यही पुस 25 गतेदेखि प्रधानमन्त्री ओलीको भारत भ्रमणको तालिका मिलाउने दावी गरिएको थियो। तर यही महिनाभित्र प्रधानमन्त्री ओलीको भारत भ्रमण निश्चित हुने कुनै छेक छन्द भने देखिएको छैन। शुक्रबार नयाँ दिल्लीमा मन्त्री आर्जु राणाले नेपाल भारत आर्थिक सम्मेलनलाई सम्बोधन गरिन्। सम्मेलन Foundation for Economic Growth and वेलफेयरले काठमाडौँ विश्वविद्यालयसँगको सहकार्यमा आयोजना गरेको थियो। सो सम्मेलन दुई देशका व्यावसायिक क्षेत्रका नेता तथा लगानीकर्ताको मञ्च रहेको थियो। सम्मेलनमा आर्जु राणाले भनिन्, भारतसँगको हाम्रो सम्बन्ध उच्च मूल्यवान छ। हाम्रो सम्बन्ध सामाजिक सांस्कृतिक रूपमा मात्र गहिरो छैन, व्यापार वाणिज्य र कनेक्टिभिटीसम्म फैलिएको छ। उनले नेपालमा लगानी गर्न भारतीय उद्योगी व्यवसायले आह्वान पनि गरिन्। सम्मेलनमा भारतीय पक्षका उच्च अधिकारीहरू भने उपस्थित थिएनन्। नीति आयोगका एक सदस्य अरविन्द वीरमणिले भाग लिएका थिए। पूर्व राजदूत, पूर्व प्रशासक तथा व्यावसायिक क्षेत्रका व्यक्तित्व भने सम्मेलनमा देखिएका थिएनन्। भदौको पहिलो साता पहिलो पटक परराष्ट्र मन्त्रीको रूपमा आर्जु राणा भारत जाँदा भव्य स्वागत भएको थियो। राणाले नयाँ दिल्लीमा प्रधानमन्त्री सरको ट्रिट पाएको पनि भन्दै व्यापक चर्चा भएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल समेतलाई राखेर आर्जुसँग भेटघाट गरेका थिए भने ओली प्रधानमन्त्री बनेदेखि भारत भने रुष्ट बन्दै आएको छ।